नेपालमा पछिल्लो समय क्रिकेट निकै लोकप्रिय भइरहेको छ, जसका समर्थकहरू धेरै छन्। अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेट टिमले ठाउँ पनि जमाएको छ। नेपालमा देखिएको क्रिकेट प्रतिको क्रेज र समर्थकहरूको भिडले क्रिकेट मैदान थामी नसक्ने अवस्था छ। समर्थकहरूको साथ र नेपाली क्रिकेट टिमले देखाएको सम्भावनाले अहिले नेपाल क्रिकेट टिमको चर्चा विदेशी मुलुकमा समेत बढ्ने गरेको छ। क्रिकेटको तीव्र विकासका लागि नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग NPL सञ्चालन समेत गरेको छ, जसमा विदेशी खेलाडीहरूको उल्लेख्य सहभागिता रह्यो। एनपिएलबाटै नेपाली क्रिकेटले चर्चा निकै पाएको थियो। तर विडम्बनाको कुरा के छ भने नेपालमा क्रिकेटका लागि राम्रो मैदान छैन। अन्तर्राष्ट्रिय स्तरको खेल हुने एकमात्र क्रिकेट मैदान त्रिवी क्रिकेट मैदान हो, जसको अवस्था निकै समस्याग्रस्त थियो। यस मैदानमा समर्थक र दर्शकहरूले मैदानभित्रभन्दा बाहिरी रुखमा चढेर क्रिकेट बढी हेर्थे। तर अहिले त्रिवी क्रिकेट मैदानको फ्लड लाइट र प्याराफिट बढाउने काम भइरहेको छ। निर्माण कार्य धमाधम भइरहेको छ। फागुन 20 गते किर्तिपुर स्थित त्रिभुवन क्रिकेट मैदानको फ्लड लाइट र प्याराफिट बढाउने काम सुरु भएको छ, जसको निर्माण कार्य धमाधम भइरहेको छ। BKOI KCDC BG जेबीले TU मैदानको प्याराफिट बढाउने गरी 43,77,30,113.03 ठेक्का पाएसँगै त्यसको निर्माण कार्य धमाधम भइरहेको छ। आगामी वैशाख 24 गते काम सक्ने गरी अगाडि बढ्ने कम्पनीको दाबी छ। त्रिवीको प्याराफिट बढाउने कार्य अहिले तीव्र रूपमा अघि बढेको छ, जसबाट नेपाली क्रिकेट दर्शक समर्थकहरू उत्साहित र हौसिएका छन्। उनीहरूले रुखमा चढेर क्रिकेट हेर्ने अवस्थाको अन्त्य हुने विश्वास लिएका छन्।
क्रिकेटको फ्यान भएर होइन, हामी आइरहने दर्शक हो क्रिकेट हेर्न। अब यो प्याराफिट बन्दै गरेको थाहा पाएर म पनि हेर्न आएको थिएँ। अनि जस यो प्याराफिट भएर अब दर्शकहरू रुखमा चढेर होइन, त्यो घाममा तात्तिएर त्यसरी हेर्न पर्ने अवस्था नआउन सक्छ भन्ने धारणा छ मेरो। यो चाहिँ सक्दो अब आउने गेमहरू चाहिँ अब यो सक्दो काम चाहिँ छिटो सकोस् होइन, छिटो सक्यो भने हामी प्याराफिटमा बसेर हेर्न सजिलो हुन्छ होइन, त्यो भयो भने।
क्रिकेटको सन्दर्भमा विश्वमा सबैभन्दा बढी रुचाइएको खेल क्रिकेट, एसियामा सबैभन्दा बढी चाहिँ दर्शकहरूको चाहिँ क्रेज रहेको छ, जसमा पछिल्लो समय केही समय मात्र नेपालमा क्रिकेटप्रति नेपाली दर्शकहरूको चाहिँ आकर्षक बढेको छ, जसका कारण जोखिमपूर्ण यात्रा गरेर या रुखका चाहिँ हाँगा हाँगामा चाहिँ बाँदरको जस्तो लट्किएर पनि ती त्रिभुवन विश्वविद्यालयभित्रको जुन यो क्रिकेट मैदानमा विद्यार्थीहरू र आम चाहिँ नेपाली जनताहरू चाहिँ क्रिकेट हेर्न आएका छन्, जसमा चाहिँ युवाहरूले चाहिँ एउटा चाहिँ क्रिकेट हेर्ने चाहिँ सहज वातावरण नपाउँदा नपाउँदै पनि एउटा जोखिमपूर्ण वातावरणमा पनि उहाँहरूले चाहिँ क्रिकेटप्रतिको चाहिँ जुन आकर्षण बढाउनु भएको छ, यो एकदमै राम्रो।
खेलाडीहरूलाई चाहिँ अब खेलाडीहरूको पोइन्ट अफ भ्यूले उनीहरूलाई त साथ दिन्छ नै, तर दर्शकहरूलाई पनि राम्रै साथ दिनुपर्ने हो। किनभने अब राम्ररी बस्ने माहौल बन्यो भने त दुई रुपियाँ पैसा खर्च गरेर आफ्नै देशमा आफ्नै खेलाडीहरूलाई अब हामीले प्रोत्साहन गर्न सक्छौँ, राम्रो भन्न सक्छौँ, आफ्नो टिमलाई सपोर्ट गर्न सक्छौँ बसेर, त्यही हो।
अहिले निर्माण हुँदै गरेको त्रिवी क्रिकेट मैदानको अनुहार फेरिँदै गएको छ। निर्माण कार्यको जिम्मा पाएको कम्पनीले मैदानलाई गुणस्तर बनाएर अघि बढिरहेको बताएको छ। कम्पनीले मैदान निर्माणको गुणस्तरमा शङ्का गर्ने ठाउँ नभएको दाबी गरेको छ। समयमै निर्माण कार्य सम्पन्न गर्ने कम्पनीले जनाएको छ।
वैशाख 24 गते छ हाम्रो फाइनल कम्प्लेक्सन डेट। त्यो अवधिभित्र सकाउनेमा हामी सकाउन सक्छु भन्ने दृढता पनि छ र प्रतिबद्धताको साथ साइटमा खटी पनि रहेछौँ। ढुक्क हुन्छ, गुणस्तरको कुरा गर्नुपर्ने, गुणस्तरको कुरा नगरेर गुणस्तर हिँडै गर्ने भइदिए अब हिजै मैले लेइङको काम गर्थेँ, किनकि सम्पूर्ण मैले युज गर्ने सम्पूर्ण सामानको टेस्ट रिपोर्ट कुरेर नै आज म चाहिँ तपाईँको 10-12 दिनपछि बल्ल लेइङको काम सुरु गरेको छु भन्ने।
नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान त्रिवी क्रिकेट मैदान मात्र हो, जसको गुणस्तरीय निर्माण कार्य अहिले हुन थालेको छ। नेपालमा क्रिकेट मैदान निर्माणाधीन अवस्थामा छन्, जुन अहिलेसम्म पुरा हुन सकेका छैनन्। मैदान निर्माणमा ढिलासुस्तीको अन्त्य हुन सकेको छैन। मुलपानी क्रिकेट मैदानलाई पनि अन्तर्राष्ट्रिय खेल सञ्चालन हुने भने पनि अहिलेसम्म निर्माण कार्य भएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।